यस्ता जाबा आन्दोलनले यो व्यवस्था परिवर्तन हुन्छ? अनि घरमा बसेर आमाले पकाएको दाल भात खाने तिमीहरू जबसम्म यो सडकमा निस्केर आफ्नो देशको लागि एकछिन सोच्दैनौ, नालायकहरू। संसारमा पैसा कमाएर पेट पाल्नुपर्ने एउटा मान्छे मात्रै हो, बाँकी कसैले पनि पैसा कमाएर पेट पालेको छैन, तर भोकले मरेका छैनन्। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हात जोडेर विनम्रतापूर्वक अनुरोध गर्छु, अब सडकमा आउनुको विकल्प छैन। देश दुखेको छ, देश रोएको छ, त्यो बेलामा हामी जस्ता तिलकधारी गुरुहरू धोती लगाएर हामी वेद बोकेर बस्न सक्दैनौँ, हामी सक्दैनौँ। त्यही भएर एकैचोटि स्वाहा गर्न मन लाग्छ घरिघरि सबैलाई। हामीले जानेकै त्यही हो, घरिघरि ओम यमाय नमः भनेर बोलाउन मन लाग्छ। हामीले जानेकै त्यही हो, तिमीहरूले जस्तो मान्छे मार्न जानेका छैनौँ हामीले। हामीलाई वेद पढ्न आउँछ, हामीलाई शास्त्र पढ्न आउँछ, हामी वेदका मन्त्रबाट तिमीहरूका लागि यमराज बोलाउँछौँ, पक्का पनि बोलाउँछौँ। ओम ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्र विभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम। एकचोटि सबैजनाले गल्नु पनि होला, हात उठाएर भन्नु त नेपाल आमा कि। एउटा सानो रिक्वेस्ट गर्छु, अनुरोध गर्छु, सबैजनाले मानिदिनु होला। एकैछिन बाहिर छरिएर बस्नुभएका साथीहरू पनि एकैछिन भित्र आइदिनु होला। अनि भित्र हुने जति पनि अग्रजहरू हुनुहुन्छ, अनुजहरू हुनुहुन्छ, धेरै समय माग्दिनँ, 10 सेकेन्ड मात्रै मौन धारण गरिदिनु होला, केका लागि पछि भन्छु। कृपया सबैजना मौन धारण गरिदिनु होला। बसी बसी यिनीहरूका लागि उभिएर हुँदैन। समय हेरिदिनु होला मनोजी, समय हेरिदिनु होला। ल सुरु गरेँ है त। यो चाहिँ यो देशलाई आफ्नो आमाले पकाएको दाल भात जस्तो दिउँसै चाटी चाटी पड्काउनेहरूलाई हामीले यहाँबाट उनीहरूको जिउँदै मौन धारण गरेर उनीहरूलाई बिर्सिएका हौँ, हामीले सम्झेका हौँ। माइक देखेपछि धेरै बेर बोल्न मन लाग्छ, तर समय थोरै छ। सबैको समयलाई मध्यनजर गर्दै मैले त्यही अनुसारले बोल्नुपर्ने हुन्छ। म बोल्न पनि चाहन्न खासै, भाषण त धेरै सुनियो, जो आउँछन् मिठै कुरा गर्छन्, जो आउँछन् बाठै कुरा गर्छन्, यहाँनिर नजान्ने लाटो कोही पनि छैन। द्वेष र प्रतिशोध साध्ने ठाउँ होइन यो, कसैलाई निचा देखाएर ठुलो हुने ठाउँ होइन यो। यहाँ तपाईँहरू बेकारमा फुर्सदिलो भएर बेकामे भएर हाम्रो कुरा सुन्न आउनुभएको होइन। अब यो देशलाई निकास चाहियो, त्यसको लागि आउनु भएको, त्यही भएर निकासको कुरा गरौँ। यतिजना मान्छेले आन्दोलन गरेर हुन्छ यो व्यवस्था परिवर्तन हुन्छ? 17,000 मारेर आएको र यो व्यवस्था हो यो। 17,000 त हिसाबमा छन्, बेहिसाब कति होला? यस्ता जाबा आन्दोलनले यो व्यवस्था परिवर्तन हुन्छ? अनि घरमा बसेर आमाले पकाएको दाल भात खाने तिमीहरू जबसम्म यो सडकमा निस्केर आफ्नो देशको लागि एकछिन सोच्दैनौ, नालायकहरू। यो नेपाल बचाउ महासंग्राम नाम सुन्दै नाम नै काफी छ, अब काम कस्तो हुन्छ हेर्दै जाउँला भविष्यमा। तर म यति मात्रै आशीर्वाद र अनुरोध गर्न चाहन्छु यो अभियानलाई आजका दिनबाट उता यो अभियानलाई विश्वास गरेर कुनै पनि अरू अभियान नखोलिउन् र आजभन्दा अगाडि जति पनि अभियानहरू सुरु भएका छन् ती सबैले विश्वास गरेर यो अभियानको लागि अगाडि घुँडा टेक्नका लागि आउन्। त्यसरी यो अभियानलाई अगाडि बढाउँ। 200, 400, 500 अभियान खोलेको छ, 20-50 जना मान्छे भेला पारेको छ, सडकमा तताएको छ। यो नाटक देखाउनुभन्दा घरमा बस्नुहोस्, बरु विदेश जानुहोस्, नेपालमा त केही छैन। यस्तो पाराले हुन्छ? लाज लाग्छ, सरम लाग्छ, घिन लाग्छ। यहाँ आएर बोल्नु पनि बेकार छ, के बोल्ने? यो बोलेको 20 जनाले सुन्छन्, 40 जनाले गाली गर्छन्, 40 जनाले वा भन्छन्। देशको चिन्ता कसैलाई छैन। यति मध्येमा हामी बिचमा हामीले हाम्रो देशलाई खोजौँ, हामी भित्रको नेपालीत्वलाई खोजौँ, हामीले आफूले आफूलाई नेपाली हौँ कि होइनौँ भनेर पहिला खोजौँ। किनभने ठुला भाषण र चिप्ला कुरा गर्न त सबैलाई आउँछ। हाम्रा नेताहरूको भाषण सुन्नुहुन्न, उहाँहरू जस्तो दुधले नुहाएको त कोही पनि छैन। भाषण गर्नु ठुलो कुरो होइन, काम गर्न पर्यो नि। काम सिङ्गो भाँची नगर्ने, भाषण चाहिँ माइक भेटेपछि ठोकिहाल्यो। काम गर्नु पर्यो, काम देशको लागि गर्नु पर्यो, गोजीको लागि जसले पनि गर्छ। यो संसारमा पैसा कमाएर पेट पाल्नु पर्ने एउटा मान्छे मात्रै हो, बाँकी कसैले पनि पैसा कमाएर पेट पालेको छैन, तर भोकले मरेका छैनन्। यो अभियानलाई पनि अब हामीले विश्वास गरेर अथवा देशको लागि अभियान छोडिदिनुहोस्, देशका लागि अब कसै न कसैलाई विश्वास नगर्ने हो भने यो देशको खरानीमाथि टेकेर मेरो देश खोइ भनेर रुने दिन आउँदैछ नेपालीहरूले। यति कुरा बुझे हुन्छ। र त्यो दिन आउन नदिनका लागि म सम्पूर्ण तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हात जोडेर विनम्रतापूर्वक अनुरोध गर्छु, अब सडकमा आउनुको विकल्प छैन। यहाँ संविधानका कुरा भए, 47का कुरा भए, खोइ कहिले कहिलेका कुरा भए, के के का कुरा भए, वास्तवमा भन्ने भने खासै त्यो संविधान पढेको चाहिँ यहाँ धेरै कमै होला, एक दुईजना छन् कि त्यो पनि को नि। के छ संविधानमा हामीलाई थाहा छैन। हामी 47 47 47 भनेर उफ्रिरहेका छौँ नि, के लेखेको छ त्यसमा हामीलाई थाहै छैन, पढेकै छैन। धर्मले राज्य सञ्चालन हुनुपर्छ, धर्मले नै राज्यका ठेकेदारहरू चल्नुपर्छ। यदि राजनीतिमा अधर्म मिसियो भने त्यो बङ्गलादेशको अवस्था अथवा त्योभन्दा दर्दनाक अवस्थामा पुग्छ, युक्रेनको अवस्थामा पुग्छ। त्यो अवस्था मैले मेरो देशको देखिरहेको छु। देश दुखेको छ, देश रोएको छ। त्यो बेलामा हामी जस्ता तिलकधारी गुरुहरू धोती लगाएर हामी पेट बोकेर बस्न सक्दैनौँ, हामी सक्दैनौँ। त्यही भएर एकैचोटि स्वाहा गर्न मन लाग्छ घरिघरि सबैलाई। हामीले जानेकै त्यही हो, घरिघरि ओम यमाय नमः भनेर बोलाउन मन लाग्छ। हामीले जानेकै त्यही हो। तिमीहरूले जस्तो मान्छे मार्न जानेका छैनौँ हामीले। हामीलाई वेद पढ्न आउँछ, हामीलाई शास्त्र पढ्न आउँछ, हामी वेदका मन्त्रबाट तिमीहरूका लागि यमराज बोलाउँछौँ, पक्का पनि बोलाउँछौँ। र म धेरै बोल्न चाहन्न, समयको पाबन्दी छ, सबैलाई समय दिनु छ। यति मात्रै भन्न चाहन्छु कि देश अन्तिम अवस्थामा छ, अन्तिम अवस्थामा छ, गिट गिट भएर बाँचिरहेको छ। यो अवस्थामा देशलाई अब गङ्गाजल पिलाउने कि स्लान पानी लाउने त्यो हामी युवाहरूको हातमा छ। जसले यो अभियान सुरु गर्नुभएको छ, तपाईहरुलाई सफलताको शुभकामना। तपाईहरुले यो कार्यक्रमलाई सफल बनाउनै पर्छ, हार्ने छुट छैन, खबरदार। र यसका लागि हामी जिउ ज्यान दिन तयार छौँ, जे गर्नुपर्छ गर्न तयार छौँ। सडकदेखि सदनसम्म छिर्नुपर्छ भने, यी रावण र कंसहरूको चार किल्लालाई तोड्नुपर्छ, फोड्नुपर्छ भने त्यसका लागि पनि हामी तयार छौँ। अब सम्पूर्ण मेरा आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले पनि तयारी अवस्थामा बसिदिनुहोस्। एक घर एक योद्धा तयार गरिदिनुहोस्, एक घर एक योद्धा यो अभियानमा खटाइदिनुहोस्। हामी भोलि यो व्यवस्था पल्टाइदिन्छौँ। धन्यवाद।
कंग्रेस, एमाले र माओवादी जस्ता ठूला दलहरू र ती दलका सहयोगी अन्य दलका नेताहरू पनि वर्तमानमा देशका लागि ठूलो समस्या बनेको मैले अनुभूति गरेको छु। यी दलहरूले गर्दा 22 र 24 राज्यबाट जोडिएर एक बनेका हामी फेरि खण्ड खण्डमा विभक्त हुने संघारमा पुगेका छौँ। राष्ट्रवाद राजनैतिक प्रश्नको क्रीडास्थल मात्रै होइन, हाम्रो भूगोलको सीमा, सगरमाथाको उचाइ, धार्मिक र सांस्कृतिक रीतिरिवाज तथा नेपाली मनभित्रको भावना पनि हो। तर यो भावनालाई जनप्रतिनिधिहरूले पटक पटक थिचोमिचो गरे, लत्याए र खेलवाड पनि गरे। हाम्रो राष्ट्रियतालाई भुटानी शरणार्थीसँग साट्न लगाउने र हाम्रो सार्वभौम सत्तालाई रसिया र युक्रेनको लडाईँको धरापमा पार्न बाध्य पार्ने जो कोही हुन्, यस्ता भ्रष्ट अराष्ट्रिय नेताहरूलाई अब नेपालीले कारबाही गर्नुपर्ने बेला आयो र यसैका लागि पनि हामी एकपटक फेरि संयुक्त रूपमा सडकमा ओर्लिन जरुरी भइसकेको छ। सङ्घीयता र गणतन्त्रले नेपालको विकास र जनताको जीवनस्तर उकास्ने परिकल्पनाको सपना जनतालाई देखाए पनि परिणाम ठिक उल्टो हुन पुगेको अवस्था हामीबाट छिपेको छैन। नेता र कार्यकर्ताको रोजगारीको लागि ल्याइएको सङ्घीयता खारेज गर्नुपर्ने माग राख्न अझै हिचकिचाउनु पर्ने हो र अब पनि नेपालको भौगोलिक अखण्डताको रक्षा, राष्ट्रियताको सुदृढीकरण र वैदिक सनातन धर्मको संरक्षण र सम्वर्धनका लागि हिन्दू अधिराज्यको प्रस्तावना गर्न पनि डराउनै पर्ने हो र अथवा धर्मान्तरण हुँदै गएको हाम्रो समाजको तस्बिर टुलु टुलु हेरेर बस्नुपर्ने हो र अझ भनौँ, हाम्रा यी दुर्दशाहरूलाई न्याय दिलाउन मङ्गल ग्रहबाट कसैको आदेश झर्छ भनेर आकाश ताक्नुपर्ने हो र हाम्रै मौलिक र राजनैतिक परिपाटीको खोजी गर्दै कसैलाई पनि निषेधको राजनीति नगरी देश जिताउने अभियान चलाउन एउटै थलोमा बस्न अब ढिलो भएन र अहिलेको राजनीतिक प्रणालीले हामीलाई टुक्रा टुक्रामा मात्रै होइन, झोल र चोक्टामा पनि विभाजित बनाएको छ। धर्मको नाममा लडाएको छ, जातको नाममा तेरो र मेरो बनाएको छ, शक्ति र पैसाको बलमा न्याय र सेवा पाउने प्रवृत्ति बसालेको छ। 17,000 नेपालीको ज्यानको बदलामा पाएको व्यवस्थाले देश रित्तिसकेको छ। प्रत्येक वर्ष झन्डै 17 लाख रोजगारीका लागि र 1 लाख भन्दा बढी अध्ययनका लागि विदेश जाने सरकारी तथ्याङ्क छ। रोजगारी र पढ्न जानेहरूको यो आँकडा हेर्ने हो भने 10 वर्षपछि रैथाने नेपाली भेटिन हम्मे हम्मे पर्ने अवस्था देखिन्छ। रेमिट्यान्स भित्रिने र नेपाल रित्तिने खेललाई रोक्न सकेनौँ भने नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्ने अवस्थामा पुग्दै गरेको त हामी सबैले अनुभव गरेकै हौँ। आर्थिक क्षेत्रको अवस्था त एक त्यान्द्रो परालको सहारा जस्तै भएको छ। यी भ्रष्ट नेताहरूलाई पाल्न हामीले नेपालीको टाउकोमा रहेको 25 खर्बको ऋणको भारी हाम्रा नाति त के, हाम्रो पनातिको पालामा पनि चुक्ता हुने सम्भावना देखिँदैन। 24 वर्षदेखि जरा गाडेको सहकारी घोटालामा हिनामिना भएको 49 अर्ब रुपियाँ जनतालाई दिलाउन पनि यो व्यवस्था उदासीन भएकोले यो न्याय पनि हामीले सडकबाटै दिनुपर्ने हुन्छ। हरेक दलका सांसद र ठूला नेताहरू नै सहकारीका ठेकेदार भएकाले यस्ता बिरालोलाई जनताले कहिलेसम्म दुधको रखबारी गर्न लाउने अब हामीले सडकबाटै खबरदारी गर्नुपर्छ। सहकारीको पीडाले हालसम्म 500 भन्दा बढीले आत्महत्या गरेको तथ्याङ्क मानव अधिकारसँग जोडिएको तथ्याङ्क हो कि होइन? ब्याङ्कहरूको मनपरी ब्याज र लिलामी तन्त्रले कतिले मृत्युवरण गरिसके, कति मर्नुपर्ने हो, सरकार निन्द्राबाट अझै बिउजिन सकेको छैन। ब्याङ्क र लघुवित्त सहकारी संस्थाहरूले नागरिकको सम्पत्ति मनपरी लिलाम गर्ने क्रियाकलाप तुरुन्त बन्द गर्न गराउन पनि हामीहरू सडकमै खाने, सडकमै बस्ने र सडकमै सुत्नेतर्फ अग्रसर हुनुपर्ने देखिन्छ। कोभिड-19 को महामारीले असर पारेको देशको अर्थतन्त्रलाई असक्षम नेताहरूको भ्रष्ट नीतिले ध्वस्तै पारेकोले हामीले राष्ट्रिय आर्थिक सङ्कटकाल घोषणा गरेर देश र जनता जोगाउने काम तत्काल सडकबाट उत्रिएर अब अभियन्ताहरूले नै सुरु गर्नुपर्ने हुन्छ।
नेपालको धनलाई हामीले रोजगार सृजना गर्ने माध्यम बनाउन सके बाँझो रहेको जमिनलाई उर्वरा बनाउने काम इजरायल र दक्षिण कोरियामा श्रम बेचेका नेपालीहरूले नै गर्न सक्छ भन्ने आत्मविश्वास हामीमा हुन जरुरी छ। 90% आयातमुखी अर्थतन्त्रबाट छुटकारा पाउन पनि कृषिमा आधारित बन्द भएका उद्योग धन्दालाई पुनः सञ्चालन गर्नेतर्फ पनि आन्दोलनकै खाँचो छ। नेपाललाई समृद्ध बनाउन धेरै लामो ताना बाना बुनिरहन जरुरी देख्दिनँ म त। कृषि, पर्यटन र जलस्रोत यी तीन क्षेत्रमा उपयुक्त र उपयोगी लगानी तथा सजिलो कानुन र सहज वातावरण बनाइदिए निजी क्षेत्रले सजिलै देशको अर्थतन्त्र धान्न सक्ने सम्भावनाहरू देखिएका छन्। तर यी सबैका लागि हामी सडकमा आएका छौँ, महासङ्ग्राम, महासङ्ग्राम, महासङ्ग्राम भनेर। हामी यो देशमा राम राज्यको परिकल्पना गर्छौँ, तर देशमा व्याप्त गुण्डाराज र भ्रष्टाचारको राजको घाँटी ननिमोठेसम्म हामी नेपालीले सुख शान्तिको सास फेर्न पाउने छैनौँ। त्यसैले यहाँ उपस्थित सबै विद्वत वर्गहरूलाई नेपाल बचाउ महासङ्ग्रामका लागि उठेका हाम्रा पाइलाहरूलाई सही दिशामा डोर्याउन स्पष्ट विचार राखिदिनु हुन म निवेदन गर्दछु। अन्तमा नेपाल बचाउ महासङ्ग्रामले आगामी 24 गतेदेखि गोरखकालीको पूजाको साइत पारेर सबैसँग सहकार्य गरेर निर्णायक र निरन्तर सङ्ग्राम गर्ने तयारी गरिरहेको पनि सबैमा जानकारी गराउन चाहन्छु। यति भन्दै मेरो आफ्नो भनाइ र महासङ्ग्रामको बारेमा मेरो जानकारी यहीँ टुङ्ग्याउँछु। धन्यवाद।